चिसाले बाहिर हिँडिराखेर यो चिसाले अस्ति नै त्यस्तै भएको थियो, औषधि खा ठिक भयो।
अनि यसपालि पनि बिमारी हुने जस्तो छाँटकाँट देखियो क्या।
अहिले बाहिर डुलेरै गाली खुवाएको क्या हामीलाई, यिनीहरूले हेरेनन्, माग्न पठाए, यस्तो गरे भने यो हिँड्दै
हेलो।
डुलेर भात नखाएर हो त्यही हो।
अनि डुल्छ नि त ठुलो मान्छे।
पैसा खाएर उरा यता न उता बनाएर लखाटेको नि होइन हामीले। अब बाबा पनि एकछिन बस्नु न घर, अब कमाउन जान पर्यो, ल्याएर खान पर्यो।
अबदेखि म डुल्दैन, कसैले होस्टेल राख्नुहुन्छ भनेपछि भन्नु, त्यही भन्छु।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल गएर बस्छु भन।
बाबाले नि मलाई केही भन्नु, अब म होस्टेल बस्छु।
बाबालाई चाहिँ के
राम्रो मान्छे पाए, पढाइदिने मान्छे पाए, अब राम्रोसित पढ्थ्यो बाबुले भन्ने त्यही छ।
सचिन गलिसक्यो, ऊ बिरामी पनि भयो, सचिन गली पनि सक्यो।
हजुर हजुर,
अब यो भइसकेपछि दुईजनाको फेरि युद्ध हुँदैछ छ जस्तो देखियो नि त। तैँले ल राख तेरो छोरा भन्ने, अथवा उसले चाहिँ होइन तैँ राख तेरो छोरा भन्ने जस्तो
एक दिन अगाडि मात्रै एउटा भिडियो एकदमै धेरै सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यो प्रसङ्ग थियो तेजेन्द्रजीले चाहिँ सचिनलाई कराएको प्रसङ्ग हैन। त्यो भिडियोले चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नो छोरालाई यस्तो व्यवहार गर्ने भनेर एकदमै धेरै गाली पनि गरिराख्नु भएको छ। त्यो खासमा कुन प्रसङ्गमा गाली गरेको थियो, त्यो के भएको हो त्यो खासमा?
त्यत्तिकै हो जिस्काएर गराएको भिडियो हो, आफूले बनाएर हालेको, आफूलाई नराम्रो त छोरछोरीलाई कसले भन्छ र होइन।
हजुर।
त्यत्तिकै खेलचारी गरी गरी बनाएर हालेको। अब देख्ने दर्शकले खालि नराम्रै सोच्छन् जहिले सुकै, अब के गर्ने।
सचिनलाई थाहा छ त्यो के प्रसङ्गमा बाबाले गाली गर्नुभएको थियो तपाईँलाई? सधैँभरि डुल्ने, भात नखाने भनेर तपाईँलाई त्यहाँ धेरै के हो,
त्यही हो, त्यही हो, त्यही हो।
के हो त्यही हो भने।
डुलेर भात नखाएर हो त्यही हो।
अनि डुल्छ नि त ठुलो मान्छे।
किन हो त नि डुले डुले गर्ने यत्रो सानो मान्छे? सचिन अहिले पनि फेरि बाहिरतिर डुल्न जानुहुन्छ तपाईँ? जानुहुन्न? अहिले एकदमै धेरै गाली गरिराख्नु भएको छ भाउजू तपाईँहरूलाई होइन। अहिले यो सचिनलाई युज मात्रै गरे, पैसा हुने जेल राखे, अहिले पैसा नभएपछि घर न घाटको बनाए भनेर तपाईँहरू दुईजनालाई यति धेरै गाली गरिराख्नु भएको छ, के भन्नुहुन्छ ती गाली गर्ने दर्शकहरूलाई?
अब गाली त अब बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ कि त्यो त थाहा भएन। अब राम्रो घरमा बस्ने खाने, अब अरू दुई भाना बस्ने खाने गर्छन्। अब यसलाई के बानी लागेको, खालि आमैसिम जाने भन्दै बाहिर निस्किँदै गरेपछि अब के गर्ने।
पहिला पानी डुल्थे।
अब हेर्ने कुरो हेरेको हेरै, अब उहिलेबाट होइन हिँड्ने, अब उहिलेबाट हिँडेको मान्छेलाई अहिले यहाँ पैसा खाएर उरा यता न उता बनाएर लखाटेको नि होइन हामीले। अब बाबा पनि एकछिन बस्नु न घर, अब कमाउन जान पर्यो, ल्याएर खान पर्यो। त्यही त एक त आज 5-6 दिन भयो बिरामी भएर सुत्नु भयो। उसलाई पनि अब चिसामा नहिँड्ने, घरै बस्ने, राम्रो खाने गर्ने भने केही चाहिँ हुन्न, बाहिर गएर चिसो खाइदिन्छ। उसलाई नै रुवा लाखा सचिनलाई नि बिरामी जस्तो छ। अब गाली गर्न त के भन्नु, अब आशिकै दिनुहुन्छ कि गाली गर्नुहुन्छ कि अब के गर्ने।
ओके। आफ्नै छोरालाई यसरी किन कराएको होला भनेर एकदमै धेरै गाली चाहिँ गरिराख्नु भएको छ क्या। त्यो भिडियो बनाउने बेला तपाईँ पनि नजिकै हुनुहुन्थ्यो होइन, एकदमै धेरै गाली गलौज गरेको बेलामा अब यस्तो बिरामी हुनुहुन्छ सचिन, यो बेलामा पनि यस्तो बेलामा पनि किन गाली गरेको होला भनेर भन्छन् क्या दर्शकहरूले तपाईँहरूलाई, सधैँभरि नाटक गर्ने यो तेजेन्द्रको परिवारले नै भनेर भन्छन् तपाईँहरूलाई, के भन्नुहुन्छ?
अरूले सबैले भिडियो बनाएर हाल्छन्, अब कस्ता कस्ता भिडियो बनाएर हाल्छन्, उनीहरूलाई नाटक केही हुन्न। हाम्रो यति क्लिप भयो भने नाटकै हुन्छ जहिले सुकै होइन। हाम्रो घर फ्यामिलीमा बनाएर हालौँ कि केही भएन भनेर हालेको नि, त्यस्तो दबाक दिएको पिटेको पनि होइन, त्यस्तो नराम्रो भनेर नराम्रो मन लिएर त्यस्तो रोएर उरा त्यस्तो गरेको नि होइन। अब के सोच के भन्ने के गर्ने, अब के गर्ने। अब गाली त अब हामीलाई राम्रै भन्यो भने गाली चाहिँ गर्छन् जहिले नि होइन।
अनि सचिनलाई उसकै मम्मी भठामा पठाउने भन्ने कुरा पनि भएको थियो योभन्दा अगाडि, फेरि अहिले खासै त्यो प्रसङ्ग पनि हराइसकेको छ। के हो खासमा यो चाहिँ?
पछि
होइन, उसले आमासिम जान्छु म बस्दिनँ, आमासिम जाने भनिसकेपछि अब आमासिम जाने भए ठिकै छ भनेर भन्ने कुराले मात्रै हो।
तिहारपछि पठाउने र उहाँले पनि
अब त्यस्तो राख्दै राख्दैमा हामीले भनेको भनेर त्यस्तो गरेको पनि होइन। अब बसेकै छन्, अब यत्रो वर्ष हेरेरै बसेको छु, अब अझै पनि बस्छु होइन, म नबस्ने कुरा छैन होइन। आफ्नो आमासिम जान्छु भने छोरछोरी जाँदै जानिनँ तिम्रो, तिमीहरूलाई फोनै गर्दिनँ, आमासित बोल्दिनँ भनेर हामीले भनेको पनि छैन। अब अहिले त्यही छोराले अब जान्छु जान्छु भनेपछि फोन गरिदिउँ, अब जाने भए पर गएर भेट भएर आउलान् फेरि फर्केर भनेर भन्ने कुरो हो। त्यस्तो आएर पेलाएर आमासीमै लडेर आइदिन्छौँ, हामीलाई व्रत भएर आइदिन्छौँ भनेको होइन हामीले।
सचिनलाई चाहिँ के गर्ने इच्छा छ त? सचिन कोसँग बस्ने के हो? तपाईँ त यता न उताको हुनुभयो भनेर पनि योभन्दा पहिला बोल्नु भएको थियो, के छ त अब तपाईँको चाहिँ विचार?
अब म डुल्दैन।
अब डुल्नुहुन्न?
डुल्दैन, डुल्दैन।
डुल्नुहुन्न? अनि
अब म यहीँ बस्छु।
यहीँ बस्ने? किन नजाने मम्मी बाठामा? किन?
किन जानु पर्यो र?
तपाईँलाई अघि फोनमा मम्मीले के भन्नुभयो भन्नु त?
उतै बस, किन आउनु पर्यो र भन्नु।
त्यस्तो भन्नुभयो। अब त्यसो भए अब मम्मीले त्यस्तो भनेपछि अब सचिन नजाने हो? हो? मम्मीलाई केही भन्नु मन लाग्छ यहीँबाट? मम्मीले यो भिडियो हेरिराख्नु भएको।
मम्मी किन त्यस्तो भनेको?
अरू अरू केही छ भन्नुपर्ने? केही छैन?
मेरो छोरै होइन भन्नुभएको मम्मीले त अहिले
पढ्वा के छ भन्ने।
प्रमाण के छ रे, मेरो छोरै होइन सचिन त भन्नुहुन्छ नि तपाईँलाई त मम्मीले है? केही भन्न मन लागेन मम्मीलाई?
छैन।
छैन?
याद आएन मम्मीको, आउँदैन,
अब त्यस्तो भनेपछि किन आउनु पर्यो?
माया पनि लाउँदैन।
होइन, राखे नि नराखे नि अब भेट गराइदिए पार अब छोरछोरीलाई होइन आउने जाने भेट हुने गरे पार छोरछोरी नै अलि शान्त भएर बस जानु होला होइन। अब म त जति राम्रो गरेँ म राम्रो गरी के भनेर मलाई कसैले नि भन्दैनन् होइन। त्यही नि अब आमाले आउने भेट्ने छोरछोरी हुन् भन्ने अब के लहरै राखे मेरै छोरछोरी हुन् भनेर होइन। यहाँ बाउसीमा बसेका छन्, अब नराम्रो त होइन कि बाउसीमा बस्ने कि आमासीमा बस्ने होइन। उनीहरूले पढमा नै छैन मेरा छोरछोरी भन्ने के हुन् भनिसकेपछि अब
तपाईँहरूले अहिले स्कुल पनि हाल्नु भएको छ कि छैन कि के छ सचिनको चाहिँ यो अवस्था अहिले के भइरहेछ?
सचिन त बिरामी जस्तै हुन्छ। अब स्कुलमा पनि हालिदिएका छैनौँ। एक त जाडो पनि आयो, उसलाई अब जाडोमा हिँड्न नहुने, चिसो खाना नहुने, तातो तातो खाने बस्ने हो उसले। अब दुई भना त जान्छन् स्कुल।
अहिले त बिजोग भयो सचिनको, बिजोग बनाए भनेर एकदमै धेरै गाली गर्छन्। अब स्कुल पनि हालिदिनु भएको छैन तपाईँहरूले, अब के गर्ने त? अब अहिले झन् बिरामी भइरहेछ सचिन, यस्तो यो अवस्था छ, रुगा लागिरहेछ, ज्वरो आइरहेछ, फेरि पहिलाको जस्तै निमोनिया भएर अपरेसन गर्नुपर्ने हो कि भन्ने शङ्का पनि छ अहिले पछिल्लो समय। किन हो यस्तो लापरवाही भनेर भन्छन् के दर्शकले तपाईँहरूलाई?
लापरवाही गरेकै होइन, रुवा लाग्छ, ज्वरो आउँछ सबैलाई होइन, बिरामी सबै हुन्छन् होइन। त्यहाँ मुनिका भाइ बहिनी नि बिरामी हुन्छन्, अब हामी पनि बिरामी भइन्छ। उसलाई लापरवाही गरेर बिमारी, अब लापरवाही त के लापरवाही, अब ऊ बस्दै बस्दैन एकछिन यसलाई राख्नै सकिन्न, यसलाई छतामा एकछिन राख्दैन तल झर्ने यो कहाँ पुगेको हुन्छ। अब यसलाई चिसाले अब यसलाई सधैँ सन्न चिसा हिँड्दै नहिँड्ने हो यो, यसलाई चिसो हामीले कहिले खाना पनि दिन्न यसलाई, चिसो हामीले पानी पनि दिन्न यसलाई। यो बाहिर गएर खाँदाखेरि यो बिरामी हुने, बाहिरका खानकीले बिरामी हुन्छ, पुरै सडेका दिन्छन् बाहिर हिँडेपछि चिसो पानी दिन्छन्, त्यसो गर्दाखेरि यो बिरामी हुने, यो घरको यो नराम्रो गरेर बिमारी भएकै होइन यो।
एउटा उखान के बनाएको छ भने हेर्ने कथा र हेर्नै नहुने कथा भनेर तेजेन्द्रजीको परिवारलाई, अब यो तपाईँको परिवार अनि त्यसपछि तेजेन्द्रजीको फोटो चाहिँ राखेर अहिले सामाजिक सञ्जालमा एकदमै धेरै ट्रोल बनाइरहेका छन् कि हेर्नै मन नलाग्ने, अब अहिले त तेजेन्द्रजीलाई कतै बाटोमा भेट्यो भने पनि हामी हान्छौँ भनेर धेरै कमेन्टहरू गर्नुहुन्छ के। के भन्नुहुन्छ आफ्नो श्रीमानलाई तपाईँहरूले? हुन त हेरिराख्नु भएको छ, छोराछोरी सबै व्यवहारहरू सबै ठिकै छ, तर कुनै कुनै बेला तपाईँहरूले अराजक तरिकाले भिडियो प्रस्तुत गर्दै गर्दा चाहिँ दर्शकहरूले तपाईँहरूलाई गाली गर्नुहुन्छ के। जस्तो अस्तिको भिडियो पनि अहिले एकदमै धेरै समाचार पनि बनिरहेका छन् होइन, अब किन यसरी छोरालाई हप्काएको होला, यति सानो बच्चालाई, यही छोराको कमाइ खाने बुवा आमा भनेर कमेन्टभरि गाली छ क्या तपाईँहरूलाई।
सहयोग आएको थियो उही चाहिँ सहयोग, अब उतै उसीलाई बिमारी हुँदाखेरि अब सकियो। अब के खाएछौँ त हामीले नि, के खाइएछ यसले कमाएको, के आजभोलि हामीले माग्न पठाएको पनि होइन। अब उतिखेर त अब आमाले पनि पैसा हुँदाखेरि अब पैसा त्यो इन्डियनीबाट छुट्याइदिए भन्ने कुरा गर्थे, 50,000 लगेर गयो अरे भन्ने सुनेको मैले त, मलाई त पैसा के हो भन्ने थाहा त छैन।
मलाई पैसा कहाँ राखेको थिएँ, के गरेको थिएँ, कति राखेको थिएँ, कता हालेँ भन्ने अब उपचारमा लायो होला भन्न पर्यो होइन।
हो हो।
अब सहयोग आएको ल मलाई जसले पैसा बनाएर म त भन्ने कुरो त भएन नि। अब उसलाई सन्चो गराउनु भए हुन्थ्यो भन्ने भयो। अब अहिले अब केही बुझ्नै सक्दिनँ म। अब राम्रो गरे पनि अब त्यस्तै छ, नराम्रो गरे पनि त्यस्तै छ। अब भन्ने कुरो अब एक त हामीलाई उहिलेबाट गाली त अब राम्रो गरे पनि गाली चाहिँ ओहिरिन्छ, अब नराम्रो गरे पनि त्यस्तै छ, राम्रो गरे पनि त्यस्तै छ। अब के गर्नु,
सचिनलाई चाहिँ स्कुल जाउँ जस्तो लाग्दैन सचिन? अब पहिला पनि त्यसरी पढेको, मोबाइलहरू एकछिन पढ्नु पाउनुभयो भने तपाईँले यसो लेख्नुहुन्छ केही केही चिजहरू, स्कुल जाउँ जस्तो लाग्दैन?
लाग्छ।
लाग्छ? किन होला आमा बुवाले स्कुल नहाल्नु भएको?
खै।
थाहा छैन। तपाईँले भन्नुहुन्न स्कुल हालिदिनुहोस् भनेर?
भन्छु।
भन्नुहुन्छ, मान्नुहुन्न?
मान्नुहुन्छ।
मान्नुहुन्छ। तपाईँलाई अहिले गाह्रो भएको छ हो? के हुन्छ तपाईँलाई?
केही भएको छैन।
केही भएको छैन? पुरै कामिरहनु भयो है तपाईँ त।
केही भएको छैन।
केही भएको छैन? फेरि पहिलाको जस्तै यसो बिरामी हुन लाग्यो कि क्या भन्ने जस्तो भयो?
छैन।
छैन। के बिरामी भयो र सचिन अहिले फेरि? अलि
बिरामी त रुवा लगाएको यसलाई, रुवा हिँड्दा अलिक काँसो लगायो, औषधि खुवाउन। अस्ति नै त्यस्तै भएको थियो, अलि अस्ति नै ठिक भएको थियो।
हजुर।
यो बाहिरै निस्किँदाखेरि यसलाई उजै हुन्छ क्या, चिसो यसलाई हुँदै हुन्न। अब रुवा लाएर छोपिहाल्छ यसलाई, निमोनिया भएको मान्छेलाई
जहिले पनि जाडोमा बिरामी हुन्छ भन्छन् फेरि सचिन। यो पालि नि अलि बिरामी हुने छाँटकाट देखियो कि यसो देखिया चाहिँ हेर्नु त झुकेका छन्
जाडो भयो।
कि बाहिर डुल्न मन लाग्छ?
डुल्न जाने हो, माग्न जाने पैसा? जाम जाने भए नजाने?
क्यामेरा मात्रै त नजाने भन्ने होला नि, हामी कसरी जाने होला?
होइन। होइन।
बुवा मम्मीको त काम गर्न थालेपछि लुसुक्क भाग्ने हो नि त घरबाट। हो हो रे, कतिले भिडियो बनाएर हालिरहेको हुन्छ,
होइन।
घाम तापुन भनेर माथि छतमा लगाएर राखिदियो, ओहोर भाना त्यही खेल्छ। यो कति बेला निस्केर हिँड्छ भने थाहै हुन्न। यहाँ म तल आएर काम गर्न लाग्छु, यो कति बेला निस्किन्छ भने थाहै हुन्न।
अनि बाहिर डुलेको भिडियो अरूले खिचेर हालिदिन्छ नि त फेरि। तपाईँलाई थाहा छैन भिडियो अरूले खिचेर हाल्दै?
थाहा छ।
तपाईँलाई के पढ्न मन चाहिँ छैन सचिन? अब कसैले यसो होस्टेलतिर राखिदिए के गरे पढ्छु भन्ने छ कि छैन अब?
छ। छ।
अनि तपाईँ पढ्नको लागि त फेरि यसरी बाहिर डुल्ने यसरी हिँड्ने मान्छेले त राख्दैनन् नि त, तपाईँ त सुध्रिनु पर्यो नि।
अबदेखि म डुल्दैन।
हाँ,
डुल्दैन।
अलि ठुलो स्वरले बोल्नु पर्यो।
अनि अर्को बोल्नु पर्यो,
डुल्दैन।
भन्नु पर्यो नि त, अबदेखि म डुल्दिनँ, अबदेखि म चाहिँ राम्रोसँग पढ्छु, मलाई कसैले कहीँ त्यही होस्टेलमा राखिदिनुहुन्छ भने भन्नु भनेर भन्नु पर्यो नि त।
अबदेखि म डुल्दैन। कसैले होस्टेल राख्नुहुन्छ भनेपछि भन्नु, त्यही भन्छु।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल गएर बस्छु भन।
बाबाले नि मलाई केही भन्नु, अब म होस्टेल बस्छु।
बाबालाई चाहिँ के भयो त? बिरामी हुनुहुन्छ अरे नि त। हो हो, के भयो त?
खोइ।
थाहा छैन। बाउ छोरै बिरामी छ भन्छन् त।
म त छैन। म त छैन।
तिमी छैनौ?
जस्तो दिदी अब सचिनलाई सधैँ यसरी नै राख्ने हो कि होइन?
हजुर
भन्नाले अहिले जसरी बसिरहेछ ऊ आफ्नो मन लाग्यो बाहिर जान्छ, मन लाग्यो घर आउँछ होइन, तपाईँले खोज्दै हुनुहुन्छ, जस्तो उसलाई चाहिँ अब कतै एउटा व्यवस्थापन गरेर राख्दाखेरि चाहिँ सहज हुन्थ्यो होला नि होइन?
हजुर, राख्न त यहीँ पनि ठिकै थियो, केही व्रत भएको थिएन होइन। भाइ भाना बसेछन्, यो पनि बस्छ, हिँड्ने यो हिँड्ने हिँडेरै हटाएको यसले।
अनि जस्तो अब अझै पनि कोही मान्छेले चाहिँ ल सचिनलाई यो उनी भयो उसलाई म राखिदिन्छु भनेर भने, तर तपाईँहरूले चाहिँ त्यति त्यो भइसकेपछि त अलिअलि सहयोग आउँछ फेरि सचिनलाई, नआउने होइन।
हजुर हजुर हजुर,
त्यो भइसकेपछि फेरि होइन म मेरो छोरो मैले राख्छु, म किन मैले चाहिँ मेरो छोरो राख्नु नपर्ने, म जहाँ पाए त्यहाँ राख्दिनँ भनेर त्यतिखेर फेरि तपाईँहरूको अब्जेक्सन हुन्छ कि हुन्न भन्ने कुरा हो नि त।
होइन त्यो राख्ने भएपछि राम्रोसित राखिदिन्छु भनिसकेपछि अब नल्याउने पर्छ, बाबुले उहीँ बस्छ, छुट्टी बेला ल्याउने।
तिहारपछि त आमा लिन आउँछु भन्नुभएको थियो है साँच्ची?
ल्याउन आउनु भन्नुभएको थियो फेरि। अब अहिले
किन अहिले सम्पर्क छैन तपाईँहरूसँग उहाँको? सचिनले फोन गर्दा पनि अब फोन नगर मलाई जस्तो कुरा गर्नु भएन, बोल्नै खोज्नु भएन।
अब यो त निमोनिया भएको बच्चा हरेक वर्ष चाहिँ अब बिमारी भइरहन्छ, कसरी हेर्ने? अब तपाईँहरूलाई पनि गाह्रो भइरहेछ नि त। कहीँ राख्न चाह्यो भने त राख्न त पठाउनु पऱ्यो नि त, होइन र? कसैले चाहिँ राख्न चाहन्छ भने फेरि तपाईँ त्यहाँ गएर पछि जस्तै झगडा गर्ने, अब चाहिँ मेरो छोरा मलाई चाहिन्छ भन्न चाहिँ मिलेन भन्नु खोज्नु।
त्यो त सचिनलाई आएको सहयोग उसले पढ्न पाओस् होइन, राम्रोसित उसले आएको सहयोग राख्न पाओस् उसको नाममा होइन। अथवा पैसा आयो मैले छोरालाई लान्छु भनेर भन्न त अब दर्शक पहिला पहिला थियो होला होइन, उसमा पनि आएको थियो, सुनेको नि हो देखेको नि हो होइन।
त्यहाँदेखि विगत त्यस्तै त्यस्तै थियो नि त।
अहिले त अब राम्रोसित पढिदिन्छु भने छोरछोरीको भविष्य बन्छ भने होइन।
तपाईँको यस्तो हरेक वर्ष तपाईँको चाहिँ अब 4-5 लाख 4-5 लाख लागिरहन्छ उसलाई होइन। निमोनिया भएको बच्चा त यो चिसोमा त हरेक वर्ष बिमारी हुन्छ नि।
हजुर,
अब यस वर्ष नि बिमारी होला जस्तो देखियो,
वर्ष वर्षमा उसलाई अब हस्पिटलबाट निकालेपछि हामीले 6 महिना जति दुधै हजारको औषधि खुवाइयो होइन, डक्टरले चाहिँ भन्नुभएको थियो।
अनि यसपालि पनि बिमारी हुने जस्तो छाँटगाँट देखियो क्या।
अहिले पनि त्यस्तै यो चिसाले बाहिर हिँडिराखेर यो चिसाले अस्ति नै पनि त्यस्तै भएको थियो, औषधि खा ठिक भयो, अब फेरि औषधिले पनि जाने अब।
जस्तो सचिनको मम्मीसँग चाहिँ जो उहाँलाई जन्म दिने आमा हुन्छ, तपाईँको परिवार बसेको बेला कुरा हुन्छ होला नि त, अब चाहिँ छोरो लिएर जा अथवा छोराछोरी लिएर जाऊ, उतै
हजुर हजुर,
भेट्न आऊ।
पढाऊ अथवा छोराछोरीलाई भेट्न आऊ, त्यो टाइपको कुरा चाहिँ हुँदैन? तपाईँले त कुरा गर्नु भएन, तेजेन्द्रजीले त कुरा गर्नुहुन्छ होला नि त,
फोनै उठ्दैन।
पारिवारिक सल्लाह हुँदैन?
त्यही सचिन बिरामी हुँदाखेरि त्यो हस्पिटल आएर बस्नुभएको, त्यहाँबाट उता अब फोनै अब राख्दिनँ म, पढमा नै छैन मेरा छोरछोरी हुन् भन्ने भनिसकेपछि अब।
त जस्तो धेरैले चाहिँ के कमेन्ट गरिरहेको भने जुन बेला सचिनलाई अथाह सहयोग आएको थियो हो, त्यतिखेर तेजेन्द्रजी र उहाँको लडाइँ भयो छोरो कसले राख्ने भनेर।
हजुर हजुर हजुर
अब सचिन गलिसक्यो, ऊ बिरामी पनि भयो, अब सचिन गली पनि सक्यो।
हजुर हजुर,
अब यो भइसकेपछि दुईजनाको फेरि युद्ध हुँदैछ छ जस्तो देखियो नि त। तैँले ल राख तेरो छोरा भन्ने अथवा उसले चाहिँ होइन तैँ राख तेरो छोरा भन्ने जस्तो देखियो नि त।
देख्नलाई बाहिरलाई त्यस्तो भयो। अब छोराले चाहिँ आमासित बस्ने हो, आमासित भेट गराइदिनु भनेपछि त हामीले भेटै गराइदिन अब त्यहाँ भइसकेपछि होइन, नभए त अब छैनन् भनेर होइन, जस्तो जस्तो आमा छैनन् भनेर राखिदिँदा होइन, आमा छन् भनेर सबैले भनिसकेपछि त अब भेट गराइदिउँ, भेट भएपछि अब आमासित भेटघाट हुने आउने गरेपछि ठिकै भयो, राम्रो भयो छोरछोरीलाई पनि भन्ने कुरो।
उहाँले त प्रमाण खोज्नुभयो नि त, के प्रमाण छ मेरो छोरा भन्ने भन्नुभयो भर्खरै, अघि भर्खर टेलिफोन संवाद गर्दाखेरि छोरै होइन भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर,
यो पैसाको युद्ध मात्रै हो क्या हो?
खोइ अब त्यही अब उ गर्दाखेरि हेर्दाखेरि अब आफूले सोद्धाखेरि त्यही जा होला जस्तो लाग्छ आफूलाई त। अब के हो।
जस्तो तपाईँ त अब सौताने आमा भन्छन् होइन, तर तपाईँले आफ्नै छोरा जस्तो गरेर राख्नुपर्छ।
हजुर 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 हजुर,
तपाईँलाई चाहिँ के चाहिँ गर्न मन छ सचिनको लागि अब?
सचिनको लागि त अब राम्रो मान्छे पाए, पढाइदिने मान्छे पाए, अब राम्रोसित पढ्छ बाबुले भन्ने त्यही छ। अब राख्ने मान्छे भएन त त्यस्तो जबरजस्ती राखिदिनै पर्छ भन्नु पनि छैन, आफ्नो छोरछोरी होइन यहीँ बसेकै छ होइन, सबै पानी बिरामी हुँदा अब गरेकै छौँ होइन।
हो
अस्ति नै पनि बिरामी भएको थियो, औषधि खाएर ठिक भयो यसलाई ग्यास्ट्रिकको औषधि सधैँ खाना खुवाउन पर्छ यसलाई, न त यसले भातै खान्न यसले। अब यिनी बिस्कुट यिनी गुल्लो यिनी चिल्लो यिनी खाना हुन्न यसलाई।
जस्तो सचिन, अब तपाईँ चाहिँ के गर्नुहुन्छ त?
अरू त
सधैँ अब यसरी नै डुलेर मात्रै हुन्छ कि तपाईँको उमेर त तपाईँ देख्दा सानो हुनुहुन्छ।
यति नराम्रो हामीलाई गाली खुवाउने, यो बाहिर डुलेरै गाली खुवाएको क्या हामीलाई, यिनीहरूले हेरेनन्, माग्न पठाए यस्तो गरे भने यो हिँड्दै
हेलो,